एउटा किचन इमेजिन गर्नुहोस्। त्यो किचनमा फर्स्टमा तपाईँ एक्लै खाना बनाउनु हुँदैछ। तपाईँलाई त्यो खाना बनाउनलाई मान्नुहोस् लगभग 45 मिनट जति लाग्न सक्छ। अब तपाईँलाई के लाग्यो कि छिटो छिटो खाना बनाउनु पर्ने छ भनेर एकजनाको कसैको हेल्प लिनुभयो, तपाईँले हेल्प माग्नुभयो। अब त्यो हेल्प एउटा हेल्पर राख्ने बित्तिकै के हुन्छ, खाना चाहिँ अलिकति छिटो बन्छ। 45 मिनटको ठाउँमा कतिमा बन्न सक्छ? आधा घन्टामा बन्न सक्छ, किनकि अर्को मान्छेले हेल्प गरेर। अब तपाईँको दिमागमा के लाग्यो कि दुईजनाले बनाउँदा चाहिँ यति छिटो बन्दो रहेछ, 10 जनासँग हेल्प माग्छु भनेर तपाईँले अब के गर्नुभयो, आस पडोसमा जति पनि मान्छे थियो त्यसलाई बोलाउनु भयो, ल मलाई हेल्प गर, मलाई खाना बनाउनु छ भन्नुभयो। अब त्यो 10 जना आउने बित्तिकै के भयो, खाना छिटो पाक्छ या ढिलो पाक्ला? खाना के हुन्छ? ढिलो पाक्छ। किन ढिलो पाक्छ भनेपछि अब 10 जना आउने बित्तिकै के भयो, होचपोच हुन्छ। जो ठाउँ छ त्यो लिमिटेड ठाउँ थियो, सानो ठाउँ थियो। अब 10 जना मिल्ने बित्तिकै के भयो, खाना चाहिँ ढिलो ढिलो पाक्छ। यही हो ल अफ भेरिएबल प्रोपोर्सन भनेको। अब अर्थशास्त्रमा पनि यस्तै यस्तै हुन्छ। यही कन्सेप्टलाई नाम दिइएको छ ल अफ भेरिएबल प्रोपोर्सन भनेको। जस्तो कि मानौ तपाईँसँग एउटा खेत छ। खेत के छ? खेत फिक्स छ। त्यो खेतमा अब उत्पादन गर्नको लागि तपाईँले के गर्नुपर्छ? कामदारहरू प्रयोग गर्नुहुन्छ, मल प्रयोग गर्नुहुन्छ, पानी लगाउनुहुन्छ। जति जति कामदार थप्दै जानुहुन्छ नि, त्यति त्यति उत्पादन बढ्दै जान्छ। जति जति मल हाल्दै जानुहुन्छ, त्यति त्यति उत्पादन बढ्दै जान्छ। तर एउटा पोइन्टमा आएर के हुन्छ कि अब कामदार एक्स्ट्रा थप्ने बित्तिकै उत्पादन बढ्दैन, किनकि जो खेत छ, खेत त लिमिटेड छ नि त। अब के हुन्छ, कामदार थप्ने बित्तिकै के हुनसक्छ, उत्पादन बढ्नुको सट्टा घट्न सक्छ। पहिला जति उत्पादन भइरहेको थियो त्यति पनि उत्पादन हुँदैन। किन उत्पादन हुँदैन भनेपछि अब मान्छेहरू के गर्न थाल्छन्, त्यहाँनिर गफ गरेर बस्छ। एउटाको काम, एउटाले गरिसकेको काम फेरि अर्कोले पनि त्यही गरिदिन्छ, किनकि कामै छैन नि त, ठाउँ त सानो छ नि त। हो, यही हो ल अफ भेरिएबल प्रोपोर्सन भनेको पनि।